अस्तिदेखि नै हामीले प्रभु येशूको बप्तिस्मा हेर्दैथ्यौँ, आज पनि त्यही हेर्नेछौँ। प्रभु येशूको बप्तिस्मा भएको घटनालाई हामी हेर्नेछौँ। प्रभु येशूको बप्तिस्मा दिने यूहन्नाले, उहाँले बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूलाई यर्दन नदीमा बप्तिस्मा दिनुभएको कुरा हामीलाई थाहा छ। र बप्तिस्मा दिँदाखेरि शारीरिक रूपमा जब प्रभुले पानीको बप्तिस्मा लिनुभयो तब आत्मिक रूपमा पनि केही घटनाहरू घटेको छ। त्यही आत्मिक घटनाहरू विषयमा मैले अस्ति पनि कतिपय पोइन्ट्सहरू तपाईँलाई भने, आज पनि त्यो पोइन्ट हेर्नेछौँ। प्रभु येशूको जब बप्तिस्मा भयो तब स्वर्गको ढोका खोलियो र पिता त्यहाँबाट बोल्नुभयो। र तेस्रो नम्बर के भयो? पवित्र आत्मा स्वर्गबाट प्रभु येशूमा आए। त पवित्र आत्मा प्रभु येशूमा जो आउनुभयो, यो ढुकुरको रूप धारण गरेका ढुकुर झैँ उहाँ आउनुभयो। त्यो पदलाई हामी हेर्नेछौँ मत्ती 3:16, म्याथ्यू 3:16। यो अस्ति पनि हेरेको नै हामीले। अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्किनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। र तपाईँको यहाँ ध्यान आकर्षण म गर्न चाहन्छु यो पदहरूमा, जुन पदमा भन्दछ कि पवित्र आत्मा आउनुभयो, स्वर्गको ढोका खोलेपछि पवित्र आत्मा निस्की आउनुभयो, प्रभुमा आउनुभयो। र उहाँ केमा के कसरी के कसको रूपमा आउनुभयो? उहाँ ढुकुरको रूप धारण गरेर उहाँ आउनुभयो। आफ्नो आगमनलाई पवित्र आत्माले ढुकुर आएको त्यो उसमा चाहिँ इमेजमा चाहिँ उहाँले देखाउनुभयो। ढुकुर आएको, स्वर्गबाट चाहिँ ढुकुर आएको। अब यसमा नै मेरो प्रश्न रहेको छ। बाइबल पढ्दाखेरि हामी प्रश्न गर्दै बुझ्दै जान्छौँ। प्रभुले जब ढोका खोल्यो तब ढुकुर बाहिर निस्कियो, अरू केही चिज थिएन र? पवित्र आत्मालाई देखाउनुको लागि ढुकुर नै किन प्रभुले देखाउनु भयो? अरू कुनै चिज तत्त्वहरू कुनै देखाएन? ढुकुरको साटो अरू पनि त धेरै कुराहरू छ जसलाई देखाउनु सक्थ्यो। पवित्र आत्माको आगमनलाई चाहिँ कसरी देखाउनु सक्थ्यो भन्दाखेरि चाहिँ आगो आएको स्वर्गबाट, एकदम ठिकै छ, उचित छ। पवित्र आत्माको आगमनलाई आगो तल आएको त्यस्तो गरेर त्यस्तो इमेजमा पनि देखाएको भए हुन्थ्यो। पानी आएको, आकाश स्वर्गबाट पानी आएको, कि हावा आएको स्वर्गबाट हुन सक्थ्यो, कुनै ढुङ्गा आएको, माटो आएको, सुन आएको, चाँदी आएको, यो थुप्रै चिजहरू, अब अनलिमिटेड चिजहरू छ नि। तारा आएको, मङ्गल ग्रह आएको, ढुकुर नै किन देखायो? त्यति थुप्रै थुप्रै राम्रो राम्रो थरीका नन लिभिङ थिङ्स छ, लिभिङ थिङ्सहरू छ, ती मध्ये ढुकुर नै आएछ भनेपछि केही कुरा यहाँ पवित्र आत्माले हामीलाई बताउनु खोज्दैछ। त्यो कुरा हामी हेर्नेछौँ आज। ढुकुर के हो? ढुकुर एउटा एनिमल हो, पक्षी हो, एउटा बर्ड हो। अन्त एनिमलमा हेरे पनि एनिमल किङडम जसलाई भन्छ, एनिमलमा हेरे पनि त्यहाँ धेरै किसिमको एनिमलहरू छ, राम्रो राम्रो एनिमलहरू छ। स्वर्ग खोलेर बाघ आएको भए झन् राम्रो हुन्थ्यो, बाघ आएन। भालु, हात्ती, गैँडा आएको भए हुन्थ्यो, त्यस्तो केही पनि आएन। ढुकुर आएछ। ढुकुर एउटा फेरि चरा, र चरामा पनि जब हामी हेर्छौँ, चरामा पनि धेरै थरीको चराहरू छ, धेरै किसिमको चरा छ, अनलिमिटेड चराहरू छ, थुप्रै किसिमको भेराइटी चरा छ। ती भेराइटी चराहरूमध्ये ढुकुर नै पवित्र आत्माले चुन्नुभयो आफ्नो आगमनलाई देखाउनको लागि। ढुकुरको खासियत बुझ्नुको लागि हामीले चाहिँ ढुकुरको तुलना अरू पक्षीहरूसित गर्नु पर्यो।
किनभने ढुक्कुरलाई जबसम्म हामी बुझ्दैनौँ तबसम्म पवित्र आत्मालाई हामी बुझ्दैनौँ। यसर्थ आज हामीको आजको वचनमा पवित्र आत्माको एउटा क्यारेक्टरिस्टिक, कतिपय क्यारेक्टरिस्टिक हामी बुझ्ने प्रयास गर्नेछौँ, किनकि यही ढुक्कुर, यही ढुक्कुर रूपी पवित्र आत्मा प्रभु येशूले आफ्नो बप्तिस्माको दिन उहाँले पाउनुभएको थियो। यसकारण यो ढुक्कुरको विषयमा जान्न आवश्यक छ। बाइबल स्टडी नत्र भने कम्प्लिट हुँदैन। अब सुसमाचार प्रभु येशूको बप्तिस्माको स्टडी पुरा हुँदैन जबसम्म हामी ढुक्कुरको विषयमा जानेको हुँदैनौँ। र जस्तो कि मैले तपाईँलाई भनिहालेँ, बर्ड्सहरूमा चाहिँ धेरै किसिमको चराहरू छ र ढुक्कुरको, डोभको खासियत बुझ्नुको लागि चाहिँ ढुक्कुरको तुलना चाहिँ हामीले चाहिँ अरू चराहरूसित गर्नु पर्यो। ढुक्कुर के हो? एउटा सानो चरा हो, परेवा जस्तो, परेवा भन्दा पनि सानो चरा। अन्त ढुक्कुरभन्दा अझै ठुल्ठुलो चराहरू पाइन्छ। तपाईँको घरमा भएको कुखुरा नै ढुक्कुरभन्दा ठुलो हो। अझै ठुल्ठुलो चराहरू छ, किसिम ठुलो छ, ठुल्ठुलो त्यो ऊँट जस्तो अस्ट्रिचहरू पनि छ। यत्रो ठुल्ठुलो चराहरू छ, भारी भरकम छ। त्यो चराले एक लात्ती दियो भने मान्छे मर्छ, चोटपट डरलाग्दो चोट लाग्छ। भनेपछि ढुक्कुर लाइट छ, हलुङ्गो छ। स्वर्गबाट जब ढुक्कुर रूपी पवित्र आत्मा प्रभु येशूमा जब आयो तब प्रभु येशूलाई भारी भएन, उसलाई चाप परेन, त्यस्तो ऊ चेप्टिएन। ऊ पवित्र आत्मा जब उसमा यसरी उहाँमा आयो ढुक्कुर, उसलाई त्यो लोड भएन त्यो, किनकि ढुक्कुर आयो नि त। ढुक्कुर एकदमै लाइट हुन्छ, ढुक्कुर is very light. पवित्र आत्मा एकदमै लाइट छ। जब तपाईँमा आउँछ तपाईँले चाल पनि पाउँदैन, एकदमै लाइट छ, भारी भरकम छैन, त्यस्तो भारी भरकम पवित्र आत्मा छैन। त यही कुरा एउटा कुरा पोइन्ट उहाँले देखाउनु भयो। ढुक्कुरको अझै पोइन्ट्सहरू छ, हामीले बुझ्दै जानेछौँ। अरू चराहरू पनि छ, मैले भने शिकार गर्ने, मासु खाने चराहरू पनि छ, सिकारी चराहरू छ। जस्तो कि भयो चिल, बाज, उल्लु भयो, गिद्ध भयो। यहाँहरूको के हुन्छ भन्दाखेरि चाहिँ यो थुतुना चुच्चो चाहिँ एकदमै हुक जस्तै हुन्छ, बलियो हुन्छ। त्यो चुच्चोरोले चाहिँ उसले हन्टिङ गर्छ र मासुलाई एकदमै च्यातेर खान्छ। मासुलाई एकदमै च्यातेर, त्यो मुसाहरू खरायोहरू के के पक्रेर चाहिँ टिभीतिर तपाईँले देख्नु भएको होला। त्यो चिलले बाजले जति पनि यो ऱ्याप्टर्सहरू छ, यो हन्टिङ बर्ड्सहरू छ, तिनीहरूको मुख एकदमै थुतुना एकदमै चुच्चो यस्तो घुमेको हुन्छ। त्यो किलर हो, त्यो किलर बर्ड हो, हन्टिङ बर्ड हो तिनीहरू। तिनीहरूको पन्जाहरूमा नङहरू हुन्छ, नङ्गिराहरू एकदमै हुक जस्तो हुन्छ, एकबार पक्रायो भने छोड्दैन त्यसले, ग्रिप एकदमै टाइट हुन्छ, डरलाग्दो हन्टिङ गर्छ तिनीहरूले। तर ढुक्कुरको त्यस्तो खासियत छैन। उसको थुतुना सानो छ, उसको पन्जा सानो छ, त्यस्तो ग्रिपमा राखेको हुँदैन। प्रभु येशूले जब ढुक्कुरको आत्मा जब पायो, I mean जब पवित्र आत्मा प्रभु येशूले जब पायो, ती पवित्र आत्मामा त्यो हुक भएको थुतुना थिएन, त्यो मुख थिएन, त्यो डरलाग्दो नङ्गिरा भएको हुक भएको त्यो हात पनि थिएन, मजाले बस्यो। पवित्र आत्मामा त्यो सिकारीपन छैन, त्यो प्रिडेटर, त्यो ऱ्याप्टर भएको टेन्डेन्सी छैन। उहाँ हलुङ्ग हुनुहुन्छ, उहाँ नम्र हुनुहुन्छ, बुझ्नु होला। अन्त ढुक्कुरले यहाँ हामी बुझ्छौँ। र ढुक्कुर जुन चाहिँ छ यहाँ देख्दैन, कतिपय क्रिस्चियनहरूको घरमा प्रार्थना गर्नेहरू विश्वासी या परमेश्वरको दासको घरमा चाहिँ ढुक्कुर आयो गरे, सेतो ढुक्कुर आँगनमा कहाँबाट आयो आयो सेतो ढुक्कुर आयो गरे उनीहरूको घरमा।
र कतिले प्रार्थना गर्दा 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 प्रार्थनाको गहिराइमा जाँदा चाहिँ तिनीहरूले के देख्यो भन्छ, मैले एउटा सेतो ढुक्कुर देखेँ भन्छ। पवित्र आत्माको मुभमेन्ट। ढुक्कुर जुन चाहिँ मैले भने यो सेतो कलरको हुन्छ या अरू केही हल्का कलरको हुन्छ, सिम्पल चरा हुन्छ। तर यो संसारमा थुप्रै चराहरू छ जसको प्वाख एकदमै ब्युटिफुल छ। मुजुर एउटा भयो, मुजुर त छ एउटा, त्यो त एउटा नेसनल बर्ड भन्छ। अरू पनि थुप्रै छ, सानो सानो ठुल्ठुलो चराहरू एकदमै कलरफुल हुन्छ, ब्लू कलर, ग्रिन कलर, टल्किने कलर, मेटालिक कलर, के के कालो सेतो किसिम कलरको हुन्छ। र यही यिनीहरूको सुन्दरतालाई हेर्नका लागि, सुन्दरतालाई निहार्नका लागि, यो नेचुरल बर्ड हेर्नको लागि, natural beauty of the bird हेर्नको लागि मान्छेहरूले के गर्छ, दूरबीन र क्यामेरा बोकेर चाहिँ टाढा टाढा जङ्गलतिर कता कता तिनीहरू जान्छ। गएर के गर्छ तिनीहरूले त्यो हेर्छ, बर्ड वाचर्स भन्छ तिनीहरूलाई चाहिँ, बर्ड वाचर। अन्त ठिक त्यो चराहरूको फोटो खिच्छ र आफ्नो त्यो फेसबुकहरू के केमा तिनीहरूले हाल्छ। बर्ड वाचर, त्यो ब्युटी छ तिनीहरूको, त्यो तिनीहरूको प्वाखहरूमा, तिनीहरूको बडीमा ब्युटी छ। तर यो ढुक्कुरमा चाहिँ त्यति ब्युटी छैन, प्वाखको ब्युटी छैन। अर्थात् जब प्रभु येशूले पवित्र आत्मा, ढुक्कुरको आत्मा, पवित्र आत्मालाई जब पाउनुभयो, त्यो पवित्र आत्मामा चाहिँ त्यो सांसारिक रङ्गीचङ्की छैन। पवित्र आत्मामा त्यति झिलिमिली कलर छैन, त्यति नाना थरीको कलर तपाईँले पाउनु हुँदैन। त्यो रेनबोको कलर तपाईँले पाउँदैन त्यो पवित्र आत्मामा। किन? किनकि प्रभु येशूले त्यस्तै आत्मा पायो, ढुक्कुर पायो, जसमा बेसी कलर छैन, कि सेतो छ कि अरू केही सिम्पलको कलर छ, हुन्छ माटोको कलर कि त्यो ग्रे कलर के छ, अब जे छ त्यो छ, बेसी कलरको छैन। पवित्र आत्मा बेसी कलरफुल हुँदैन। यो संसारमा अरू चराहरू छ, फेरि कम्पेयर गर्दै जाउँ, ठुल्ठुलो मुख हुन्छ, ठुल्ठुलो मुख हुन्छ। कतिपय माछा खानेहरू चरा हुन्छ, तपाईँले देख्नु भएको छ होला भिडियोतिर, डल्लै 1 किलोको माछा, सानो चरा 1 किलोको माछा के गर्छ, टपक्कै टिप्छ, टपक्कले त्यो जुन जिन्दा माछालाई चाहिँ डल्लै खप्लक्कै खाइदिन्छ। घाँटीभन्दा पनि ठुलो माछालाई चाहिँ त्यो चरालाई चाहिँ खाइदिन्छ। तर ढुक्कुरको चाहिँ चुचुरो सानो छ, घाँटी पनि सानो छ। ढुक्कुरले त्यही सानो दानाहरू केही खान्छ, फुलहरू केही फुलहरू फलहरू केही खान्छ, किरा फटेङ्ग्रा केही खान्छ। त यत्रो ठुल्ठुलोहरू यो मांसाहारीहरू डल्लै माछा निल्नु सक्दैन, खाँदैन। पवित्र आत्मा पनि त्यस्तै हो। ऊ भोगी छैन, उसको मुख ठुलो छैन, उसको घाँटी ठुलो छैन, उसको पेट ठुलो छैन। यति यति पवित्र आत्माले खानु मान्दैन, सिँगै निल्नु मान्दैन। जिन्दा माछा 1 किलोको जिन्दा माछालाई चाहिँ खप्लाक्कै घोक्लक घोक्लक गर्दै खानु सक्दैन पवित्र आत्माले। किन? किनकि पवित्र आत्माले आफूलाई ढुक्कुरको रूपमा देखाएको छ। ढुक्कुरको रूप धारण गरेर नै उहाँ प्रभु येशूमा आए। पवित्र आत्मा नम्र हुनुहुन्छ, उहाँ कोमल हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ। र यो संसारमा चराहरू छ, काग, कालो काग हुन्छ। सहरतिर गयो भने तपाईँले देख्नुहुन्छ डल्लै कागै काग हुन्छ। त्यहाँ रुख छ भने रुख माथिभरि कागै काग बसिरहेको हुन्छ। ढुक्कुर तपाईँले बेसी पाउँदैन। मेजोरिटी चाहिँ यो अरू चराहरूको नै छ। हल्ला बेसी हुन्छ कागको, पुरा काउ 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 बिहानदेखिको तिनीहरूले काउ कराउँछ, वाक्कै लाउँछ। तिनीहरूको स्वरै कर्कश स्वर हुन्छ, एकदमै जोडले आवाज गर्छ काग। ढुक्कुर बिचरा त्यति स्वर उसले बोल्छ, तर कम्ती आवाजमा बोल्छ, हु हु गर्दै बोल्छ। उहाँको भोल्युमै त्यति हो ढुक्कुरको। प्रभु येशूले पाउनुभएको ढुक्कुर, ढुक्कुरको आत्मा, पवित्र आत्मा बेसी हल्ला छैन उहाँको, कर्कश ध्वनिमा उहाँ बोल्दैन।
त्यसरी बेसी कराउँदैन, बेसी हल्ला छैन, उहाँको पपुलेसन पनि बेसी छैन। ढुक्कुरको आत्मा प्रभु येशूले त्यो दिन पाउनुभएको थियो। तपाईँ पवित्र आत्माले भरिनु भएको छ भने तपाईँले पवित्र आत्माको क्यारेक्टर अथवा ढुक्कुरको क्यारेक्टर तपाईँले देखाउनु हुनुहुन्छ। तपाईँमा पवित्र आत्मा छैन भने अर्थात् तपाईँमा ढुक्कुरको नेचर छैन भनेपछि र अर्कै नेचर अर्कै बिहेभियर तपाईँले देखाउनु हुनुहुन्छ। जोन the Baptist, यूहन्ना बप्तिस्मा दिन यूहन्नाले जब बप्तिस्मा दिँदै थियो तब बप्तिस्मा लिनको लागि सदुकी र फरिसी पनि आए। धर्मका ठेकेदार, यहुदी समाजको ठेकेदार, धर्मका ठेकेदार सदुकी र फरिसीहरू पनि आए। र जब यूहन्नाले सदुकी र फरिसीलाई देखे तब उहाँले के भन्यो? ए सर्पका बच्चा हो। यो गाली जस्तै छ, मत्ती 3:7। सर्पका बच्चा हो, आउन लागेका क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? सर्पका बच्चा यहाँ भन्दैछ। यो चाहिँ के हो? जब यूहन्नाले पुजारीहरूलाई, यो सदुकी र फरिसीलाई जब आफू यहाँ आएको देखे तब यूहन्नाले तिनीहरूमा ढुक्कुरको आत्मा देखेन। यूहन्नाले तिनीहरूमा के देखे? सर्पको आत्मा देखे, साँपको आत्मा देखे। र त्यही कुरा उसले प्याच्चै भनिदिइहाल्यो, ए हे सर्पका बच्चा, ब्रुड अफ भाइपर्स। यो चाहिँ उसमा भएको, तिनीहरूमा भएको आत्माको विषयमा चाहिँ यूहन्नाले भन्दैछ। तपाईँले ढुक्कुरको नेचरलाई बुझेको हुनु पर्यो, तपाईँले साँपको नेचरलाई बुझ्नु पर्यो र आफूलाई तपाईँले जाँच्नु पर्यो कि ममा कस्तो खाले आत्मा छ, ममा ढुक्कुरको आत्मा छ कि ममा त्यो चिलको आत्मा छ कि ममा गिद्धको आत्मा छ कि ममा के को आत्मा छ, त्यो तपाईँले आफूलाई जाँचेको हुनु पर्यो। जहाँसम्म प्रभु येशूको सवाल छ, उहाँले चाहिँ ढुक्कुरको आत्मा नै पाउनु भएको हो। उहाँले ओरिजिनल स्वर्गबाट निस्किने आएको पवित्र आत्माले उहाँले पाउनु भएको हो। हामीलाई बताएको हुन्छ, हामीलाई प्रोत्साहन दिएको हुन्छ। कसरी? अलिकति जोस, अलिकति धक्का हामीलाई एनर्जाइज गर्नको लागि भनेको हुन्छ कि क्रिस्चियनहरू चाहिँ किन अरू धर्मावलम्बी जस्तो हुँदैन, अरू रिलिजियनको मान्छेहरू जस्तो चाहिँ किन नभएको? तिनीहरू बिहान 4 बजे उठेर यस्तो गर्छ, 5 बजे उठेर यस्तो गर्छ, 6 बजेदेखिको उठेर यस्तो गर्छ, यिनीहरूले यो गर्यो त्यो गर्यो, तिनीहरूकोमा पुरा जोस छ, हेन तेन भनेको हुन्छ। खासमा चाहिँ कुरा बुझ्नुपर्ने के रहेछ भन्दाखेरि चाहिँ त्यो स्पिरिट मिल्दैन। एउटा विश्वासी केले भरेको छ? ढुक्कुरको आत्माले भरेको छ, पवित्र आत्माले भरेको छ, जसको स्वभाव ढुक्कुर जस्तै छ। र अरू धर्मावलम्बी, यो अन्य मित्र र अन्य जाति के भन्छ, उहाँहरूको स्पिरिट अर्कै छ। तिनीहरूको स्पिरिट बहुत स्ट्रङ हुन्छ। अरू धर्महरूको मान्छेहरू जसरी तिनीहरूको जतिको जोस छ, जतिको स्ट्रङ छ, त्यस्तो छैन, त्यो हुँदैन। त्यो ढुक्कुरमा त्यतिको स्ट्रङ छैन, ढुक्कुर छैन। तिनीहरूको बहुत स्ट्रङ हुन्छ, तिनीहरूको स्पिरिटै अर्कै हो, त्यो स्पिरिटै मिल्दैन। तिनीहरूसित कम्पेयर, तिनीहरू जस्तो हुनु भन्नु नै गलत हो, तिनीहरू जस्तो हुनु नै सक्दैन। तिनीहरू जस्तो हुनुको लागि त ढुक्कुरको आत्मालाई खेदेर तपाईँले त त्यो चिलको आत्मालाई ल्याउनु पर्यो, तपाईँले बाघको आत्मालाई ल्याउनु पर्यो, तपाईँले त हात्तीको आत्मा ल्याउनु पर्यो, र मात्रै तपाईँ तिनीहरू जस्तो हुनुसक्छ। तर यहाँ प्रब्लम के छ भन्दाखेरि चाहिँ आफ्नो बप्तिस्माको दिन प्रभु येशूले ढुक्कुरको आत्मा नै थापे, पवित्र आत्मा नै थापे। यसकारण एउटा ओरिजिनल पवित्र आत्माले, स्वर्गबाट आएका पवित्र आत्मालाई उहाँले थापेको छ भने ऊहरू जस्तो हुनु सक्दैन, उसको आफ्नै स्टाइल छ, ऊ मिल्दैन। ऊ संसारको अरू जुन जोसमा गरेको हुन्छ, टङटङ र टुङटुङ जुन चाहिँ गरिरहेको हुन्छ, त्यस्तो गर्नु सक्दैन, उसको मनै मान्दैन। किन? किनकि उसले ढुकुरको आत्मा पाएको छ। पहिलो राजा 8:53, फर्स्ट किङ 8:53 भनेको छ, किनकि तपाईँले तिनीहरूलाई आफ्नो उत्तराधिकार हुनलाई संसारका सबै जाति जातिहरूका बीचबाट अलग गर्नुभयो। तपाईँलाई सेपरेट गरिएको छ, तपाईँलाई अलग गरिएको छ। संसारको मान्छे जस्तै तपाईँ हुनु सक्दैन, किनकि तपाईँमा पवित्र आत्मा छ जो अरूसित मिल्दैन। अब यसको म अहिलेसम्म मैले तपाईँलाई पवित्र आत्मा ढुक्कुरको आत्मा हो, ढुक्कुर जस्तै नम्र हुन्छ, सोझो हुन्छ, दयालु कृपालु हुन्छ मैले भने। तर यसको एगेन्स्टमा तपाईँले भन्नु सक्नुहुनुहुन्छ, हे दाजु, हे दाई, तपाईँले पुरानो नियम भनेपछि पढेको रहेन रहेछ। पुरानो नियममा परमेश्वरले त मान्छे मारेको छ। पुरानो नियममा के थियो? एकदम पशु बलिदान हुन्थ्यो। तपाईँले ढुक्कुरको कुरा गर्दैछ, पुरानो नियममा त पशु बलिदान हुन्थ्यो, मन्दिरमा पालमा त्यहाँ पशु बलिदान हुन्थ्यो, यहुदीहरूले पशु बलिदान गर्थ्यो, रगत चढाउँथ्यो। यो चाहिँ के कसो हो? यदि परमेश्वर नम्र हुनुहुन्छ, त्यति नै डेलिकेट हुनुहुन्छ, त्यति नै उहाँ ढुक्कुर जस्तै सोझो हुनुहुन्छ, शाकाहारी उहाँ हुनुहुन्छ भने चाहिँ यो बलिदान सिस्टमको विषयमा चाहिँ कसरी बुझ्नुपर्ने? यो त मिलेन त। जहाँसम्म दुष्टलाई मार्ने कुरा आयो, मान्छेलाई, दुष्ट मान्छेलाई मार्ने कुरा आयो, त्यो त मार्नै पर्यो। अब दुष्ट मान्छेलाई चाहिँ को पनिसमेन्ट चाहिँ हुनैपर्छ, त्यो चाहिँ जजमेन्ट हो। यो चाहिँ दुष्ट मान्छेलाई परमेश्वरले पनिसमेन्ट दिएन भने चाहिँ परमेश्वरको जजमेन्ट भएन, न्याय भएन। त्यसको चाहिँ उपाय छैन। अब त्यो दुष्टलाई परमेश्वरले मार्छै मार्छ। तर पशुहरूको के गल्ती? पशुलाई चाहिँ किन मारेर काटेर चढायो, उसको रगत किन चढायो? परमेश्वरले पशुहरूलाई कहिले पनि पनिसमेन्ट गरेन, तिनीहरूको सेक्रिफाइस भयो, तिनीहरूको सेक्रिफाइस गयो, तिनीहरूको रगत चढाइयो। र जहाँसम्म पशुलाई चलाएको कुरा आउँछ पुरानो नियममा, यो ठिक कुरा हो। तर तपाईँले पशु र मानिसको बिचमा जुन चाहिँ रिलेसनसिप छ त्यो चाहिँ बुझ्नु पर्यो। प्राचीन कालदेखि नै, ever since the dawn of the age, मनुष्य र पशुहरूको बिचमा एकदमै प्रगाढ सम्बन्ध छ। मनुष्यले के पाएको छ? मानिस जातिले पशुहरूबाट के पाएको छ? मासु पाएको छ, धेरै थरको मासु पाएको छ, लाङ्सा फाक्सा, चिकन, माछा, किसिम मासु पाइरहेको छ, खानु पाइरहेको छ। पशुहरूबाट अन्डा पाएको छ, पशुबाट दुध पाएको छ, दुधबाट घिउ, बटर, चिज, कुनै के पिज्जा, आइसक्रिम किसिम खाइरहेको छ। पशुबाट ऊन पाएको छ, पशुबाट लेदरको लुगा पाएको छ, पशुबाट तिनीहरूले धेरै काम गरेको छ। खेतमा काम गर्ने, हलो जोत्ने को हो? मान्छेसित, मान्छेको अगाडि अगाडि हलो जोत्ने को हो? गोरुहरू हो, होइन र? मान्छेले चलाएको छ। हरियो डाँडामाथि हलो जोत्ने साथी, पुरानो गीत थाहा छ नि तपाईँलाई? सुनेको छ कि छैन?
सुनेको छु।
हो तिखे हो, हो तारे हो, अनल हलो समय, बाजो खन्छ कमाई, हिउँदो वर्षाभरि जोत्छ त्यसै गरी। मान्छेको एनिमलसित गहिरो सम्बन्ध छ। हलो जोतिदिएको छ, लडाइँमा घोडामा चढेर ऊ गएको छ, लड्नु गएको छ। एन्ड भारी बोकिदिएको छ, धेरै किसिमको भारी बोकिदिएको छ। कुकुरले घरको रक्षा गार्ड गरिदिएको छ, उसको कुकुर मान्छेको साथी भइदिएको छ। बिल्लीले घरको मुसा मारिदिएको छ। अन्त खासमा पशुलाई चलाउने चाहिँ मान्छे नै हो, पशुलाई चलाउने चाहिँ मान्छे नै हो। पुरानो नियममा पशुको बलिदान हुन्थ्यो भने नयाँ नियममा प्रभु येशूको बलिदान भएको छ। बुझ्नु भएन? अन्त एउटा कुरा मेरो मनमा आयो कि यो पशु बलिदान त पक्का नै भएको हो, अन्त प्रभु येशूको बलिदानमा त्यो सिद्धियो, तर पशु बलिदानको कन्क्लुजन चाहिँ के हो? त्यतिकै पशुहरूलाई बलिदान गरेर परमेश्वरले छोडिदिनु भयो कि के गर्यो भन्ने एउटा प्रश्न छ। अन्त एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पशुहरूको योगदानलाई मानिस जातिले बिर्सनु सक्छ, तर परमेश्वरले चाहिँ बिर्सेको छैन। कसरी? जब प्रभु येशूको समय आयो, जब उहाँ फेमस भयो, विख्यात भयो, त तब उहाँ यरूशलेममा प्रवेश गर्यो, तब उहाँ हिँडेर जानु सक्थ्यो, तर हिँडेर जानु भएन, ऊ एउटा गधामाथि चढेर उहाँ जानुभयो र प्रभु येशूको जोरदार स्वागत भयो त्यहाँ। र त्यो जुन चाहिँ महिमित स्वागत प्रभु येशूको यरूशलेमको प्रवेशको समयमा भयो, त्यसको अलिकति भए पनि त्यसको आदर, त्यसको अनर त्यो गधाले पनि पायो, त्यो पशुले पनि पायो। अर्थात् प्रभु येशूको यरूशलेम आगमन के थियो, गधामा चढेर जुन चाहिँ आगमन के थियो, त्यो चाहिँ पशु बलिदानको एउटा कन्क्लुजन थियो। अब पशुले चाहिँ के गर्दैछ, मुक्तिदाता प्रभु येशूलाई बोकेर यरूशलेममा जाँदैछ, जुन जग्गामा चाहिँ मन्दिर छ, जुन जग्गामा चाहिँ पशु बलिदान हुन्छ। त्यसको अर्थ के हो? अब उसो उपरान्त पशु बलिदानको खाँचो छैन, पशु बलिदानको अब खाँचो परेन, किनकि प्रभु येशूले त्यो पशुलाई अनर गर्यो, त्यसको कन्क्लुजन भयो। त्यसको पशु बलिदानको अन्त कहाँ भयो, त्यसको कल्मिनेसन एन्ड कन्क्लुजन कति भयो? जब प्रभु येशू यरूशलेममा पुग्यो गधामा चढेर। यसरी नै त्यो पशुदान बलिदानको कन्क्लुजन भएको छ। एनिवे, आज हामी पवित्र आत्माको विषयमा बोल्दै थियौँ, ढुक्कुर रूपी पवित्र आत्माको विषयमा। पवित्र आत्मा आउँदा नआउँदा, हुँदा नहुँदा कतिपय गुण, एउटा कतिपय फल एउटा मान्छेले देखाएको हुन्छ। त्यो विषय गलाती 5:18 चाहिँ क्लियरली लेखेको छ। त्यहाँ पढ्दाखेरि हामीले पाइहाल्छौँ, त्यसमा त्यति भन्नु पनि परेन। म पढ्नेछु ग्यालेसियन्स 5:18। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याइएको हो भने तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यी नै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँ झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पियक्कडपन, अश्लील मौजमज्जा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै छु। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैन। क्लियर लेखेको छ। तर पवित्र आत्माको फल चाहिँ के हो? पवित्र आत्मा आएपछि, ढुक्कुर रूपी पवित्र आत्मा तपाईँमा आएपछि के हुँदो रहेछ? तपाईँले एउटा फल दिँदो रहेछ। तपाईँको एउटा क्यारेक्टरिस्टिक, तपाईँको एउटा पर्सनालिटीबाट एउटा कुनै कुरा निस्किरहेको हुन्छ। त्यो के को रहेछ भन्दाखेरि चाहिँ यहाँ लेखेको छ, पवित्र आत्माको फल चाहिँ के रहेछ? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। क्लियरली लेखेको छ यहाँ चाहिँ, पवित्र आत्मा आउँदाखेरि तपाईमा कतिपय गुणहरू, एउटा कतिपय क्यारेक्टरिस्टिक्सहरू तपाईमा आएको हुन्छ, जो चाहिँ तपाईँले बुझेको हुन्छ। यसलाई चाहिँ फल भनिन्छ। पवित्र आत्माको टपिक निकै ठुलो हो, निकै बृहत हो, तर एउटै उहाँको नम्रताको विषयमा हामीले आज कुराहरू गऱ्यौँ। उहाँ जबरजस्ती गर्दैन, उहाँले कसैलाई पनि जबरजस्ती गर्दैन, कसैलाई पनि जोर गर्दैन। एउटा कहानी म तपाईँलाई भन्छु। धेरै वर्ष अगाडि भारतमा इङ्ल्यान्डबाट प्रभुको महान दास आउनुभएको थियो। नाम थियो उहाँको विलियम क्यारी। विलियम क्यारी नाम भएको एकजना महान प्रभुको दास इङ्ल्यान्डबाट भारत देशमा बङ्गालमा आउनुभयो, यहाँ बस्नुभयो र धेरै खट्नुभयो, धेरै दुःख गर्नुभयो। यहाँ इन्डियामा भएका सबै भाषाहरू उहाँले सिके र सिकेर के गरे, उहाँले चाहिँ बाइबल अनुवाद गरे। भारतको धेरै भाषाहरूमा चाहिँ उहाँले बाइबल अनुवाद गरे। तीमध्ये के थियो भन्दाखेरि नेपाली बाइबल पनि थियो। उहाँ चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ जसले चाहिँ बाइबललाई, नयाँ करारलाई चाहिँ नेपाली भाषामा चाहिँ अनुवाद गर्ने उहाँ चाहिँ पहिला व्यक्ति थियो। पाद्री गङ्गा प्रसाद प्रधानले पछि गरेको, त्यो चाहिँ उहाँले सम्पूर्ण बाइबललाई अनुवाद गरेको। तर ऐतिहासिक रेकर्डमा हेऱ्यो भने चाहिँ नेपाली बाइबललाई प्रथम अनुवाद गर्ने व्यक्ति को थिए? विलियम क्यारी नै थिए। प्रभुको महान दास, उहाँको सुसमाचारको फिल्डमा उहाँको योगदान एकदमै ठुलो छ र उहाँले एउटा अग्रगामी, एउटा पायोनियरिङ रोल उहाँले खेल्नु भएको छ, गर्नुभएको छ इन्डिया भारतमा त्यति बेलाको टाइममा। र उहाँको विषयमा पढ्दै जाँदा एउटा कुरा मैले जान्नु पाएको, ऊ त फ्यामिली उहाँ आउनुभएको थियो इन्डियामा, तर के भएछ भन्दाखेरि चाहिँ उहाँको श्रीमती बुढी चाहिँ यहाँ इन्डियामा बस्दाखेरि बिस्तारै उहाँ चाहिँ पग्ली भएछ, इन्सेन भएछ र पग्ली भएर धेरै वर्ष यसरी नै पग्ली भयो। र पग्ली भएर चाहिँ, पग्ली भन्दाखेरि पनि कस्तो पग्ली भन्दाखेरि चाहिँ एकदमै रिसाउने, एकदमै रिसाउने, कराउने, चिच्याउने, क्रोध गर्ने, एकदम मुखबाट अभद्र भाषा बोल्ने, पग्ली त हो अब, अन्त त्यस्तो खाले पग्ली भएको रहेछ। अन्त त्यसरी पग्ली भएर नै उसलाई चाहिँ रुममा थुनेर राख्थ्यो, ऊ भित्र कराइबस्थ्यो। त्यसरी पग्ली भएर पछि बिमारी भएर ऊ मऱ्यो र यहाँ सरले चाहिँ अर्को पछि बिहा गर्यो। ठिकै छ। तर मेरो मनमा एउटा प्रश्न आयो चाहिँ यो प्रभुको महान दासले चाहिँ यस्तो किन परिस्थिति झेल्नु पर्यो? के इन्डियाको डिमन्सहरूले यिनीहरूलाई साह्रो पारेको? त्यो पग्ली भयो, सुसमाचार परमेश्वरको काम गर्न आएमा के शत्रुले एट्याक गर्यो होला, अब I don't know. तर यो विषयमा जान्नुको लागि अझै मैले उसको जीवनी पढेँ विलियम क्यारीको जीवनमा। र जीवनमा उसको जीवनी पढ्दाखेरि के बुझ्यो भन्दाखेरि चाहिँ जब ऊले इङ्ल्यान्डमा बस्दाखेरि जब भारत आउने निर्णय गर्यो, म अब भारत देश जान्छु, प्रभुको सेवा गर्छु भनेर जब उसले निर्णय गर्यो र यो निर्णयको खुलासा जब उसले आफ्नो धर्मपत्नीलाई गरे, तब धर्मपत्नीले, उसको पत्नीले भन्यो कि तपाईँ जानुहोस्, म जाँदिनँ। किन जाँदिनँ? किनकि त्यो एकदमै टाढा हो, अब पानी जहाजमा गयो भने 3 महिना जस्तो लाग्छ, 2-3 महिना लाग्छ। फेरि त्यो गरम देश हो, म ठन्डा देशमा बस्ने, त्यहाँ कालो मान्छे छ, त्यहाँको भाषा मिल्दैन, खानपिन मिल्दैन, केही मिल्दैन, म त्यहाँ जानु चाहदिनँ, म एकदम जानु चाहदिनँ। र विलियम क्यारीले भने होइन, तिमी मसित गर्नु जानै पर्छ, प्रभुको सेवा गर्नै पर्छ, हामीले दुःख गर्नै पर्छ। र पनि उसको स्त्रीले मानेन। यसरी धेरै दिनसम्म दुन दिनमा चाहिँ तानातान भयो।
कुरामा कुरा यो भनेको भनेको विलियम क्यारीले भनेको भनेको धेरै दिन भनेपछि लास्टमा चाहिँ के भएछ, उसको बुढी चाहिँ मानिन्छ, ल हुन्छ म जान्छु भनेर चाहिँ गयो। नानी लिएर चाहिँ तिनीहरू इन्डियामा आए। सबै ठिकै छ, तर यो देख्दाखेरि ठिकै छ, everything is fine and okay, बुढाबुढीको कुचको कुरा हो। तर ढुक्कुर जुन चाहिँ छ, ढुक्कुरको आत्मा, पवित्र आत्माले चाहिँ यो कुरा उसलाई ठिक लागेन, किनकि जबरजस्ती हुँदैन। प्रभुको जति नै ठुलो महान काम होस्, जति नै डरलाग्दो बोलावट होस्, जति नै वचन यो गर्ने, वचन प्रचार गर्ने कुरा होस्, कसैलाई जबरजस्ती गर्नु हुँदैन, गर्नु मान्दैन, गर्नु मन पराउँदैन। र विलियम क्यारीले जुन चाहिँ यो काम गर्यो, यो ढुकुरलाई चाहिँ, यो ढुकुरको आत्मालाई चाहिँ, पवित्र आत्मालाई चाहिँ मन परेन। यो कुरा मैले त्यहाँबाट बुझ्नु थियो कि पवित्र आत्माले कसैलाई जबरजस्ती गरेको छैन, कसैलाई उहाँले जबरजस्ती गर्दैन। उहाँ नम्र हुनुहुन्छ, उहाँ कोमल हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ। उहाँले कसैलाई पनि जबरजस्ती गरेको छैन। हामी जब पवित्र आत्माकोले भरेको हुन्छौँ तब हामीले चाहिँ एउटा कुरा बुझ्नु पर्यो कि पवित्र आत्मा पवित्र हुन्छ। नामै त पवित्र, पवित्र आत्मा, नामै त पवित्र आत्मा, पवित्र आत्मा हुनुहुन्छ र उहाँ सेन्सिटिभ हुनुहुन्छ। यो चाहिँ कुरा चाहिँ मलाई पहिले नै भनेको थियो कि पवित्र आत्मा एकदमै सेन्सिटिभ हुनुहुन्छ। जुन कुरालाई हामीले याद गर्दैनौँ, मेरै बुढी, मेरै यो, किनकि मेरै आफ्नै लाइफ जसरी भन्छौँ त्यस्तो प्रकारले चाहिँ परमेश्वरको आत्मा पवित्र आत्माले लिएको हुँदैन। पवित्र आत्मा एकदमै सेन्सिटिभ हुनुहुन्छ। उहाँले त्यो बुझ्छ, अर्कै प्रकारले बुझ्छ र उहाँले जसरी बुझ्छ त्यसको परिणाम तपाईँले फेस गर्नुपर्छ। र यसकारण हामीले चाहिँ पवित्र आत्माको सेन्सिटिभिटीलाई बुझेको हुनु पर्यो र हामीले चाहिँ पवित्र आत्मालाई चाहिँ सन्ताप पुर्याउनु हुँदैन, दुखित बनाउनु हुँदैन। उहाँ छिटो दुखी हुनु सक्नुहुन्छ। हाम्रो एक्सनले, हाम्रो वचनले, हाम्रो एक्सनले, हाम्रो वचनले, हाम्रो बिहेभियरले, हाम्रो एक्सन, हाम्रो बिहेभियरले हामीले जे गर्दैछौँ त्यसले पवित्र आत्मालाई हर्ट गर्नु सक्छ, उहाँलाई दर्द दिनु सक्छ। अनि यसको केही न केही कन्सिक्वेन्सेस तपाईँले फेस गर्नु सक्नुहुन्छ। हामीले मनपरी गर्नु सक्दैन। एक खेप सेन्सिटिभ ढुकुरको आत्मा हामीमा आउँदछ भने त्यही प्रकारको सेन्सिटिभिटीमा हामी चाहिँ जिउनु पर्यो। हामीलाई अरू कुनै आत्मा दिएको भए, प्रभु येशू बप्तिस्मा लिएको बेलामा क्रोकोडाइल आएको भए, मोटो चमडा भएको क्रोकोडाइल आइदिएको भए हामीलाई त्यति फरक पर्ने थिएन, हामी जे गर्दा पनि हुने। अरू मान्छेहरू ब्रुटल हुन्छ, तिनीहरूको कामहरू, तिनीहरूको बोलचाल, तिनीहरू जे जे गर्छ तिनीहरू एकदम ब्रुटल हुन्छ, बहुत बलियो हुन्छ, बहुत स्ट्रङ हुन्छ। तर पवित्र आत्माले भरिएको मान्छेमा चाहिँ त्यो सेन्सिटिभिटी हुन्छ, तिनीहरू सेन्सिटिभ हुन्छ। आफ्नो छिमेकीलाई पनि केही भन्नु अगाडि चाहिँ उसले सोचेको हुन्छ, सेन्सिटिभिटी बढेको हुन्छ। तपाईँमा पवित्र आत्मा आएको छ भने चाहिँ एउटा कुरामा चाहिँ तपाईँको इम्प्रुभमेन्ट हुनु पर्यो सेन्सिटिभिटीमा। त्यो मान्छेले चाहिँ मैले यस्तो गर्दा त्यस्तो गर्दा त्यो मान्छेमा चाहिँ कस्तो खाले प्रभाव पर्छ भन्ने चाहिँ सोचेको हुनु पर्यो। त्यसलाई सेन्सिटिभिटी भन्छ। एन्टिना तपाईँको बढाएको। तपाईँले अस्ति राति भुइँचालो आएको, म त सुतेँ, अरूले त कतिले त चाल पायो। सेन्सिटिभिटी अलिकति भुइँचालो आउँदा म त सुतेँ, तर भुइँचालो आउँदाखेरि राति कति बजे उठ्यो, सेन्सिटिभिटी हो त्यो। त्यो सिचुएसन परिस्थितिको नजाकतलाई बुझेर तपाईँले सेन्सिटिभिटीलाई सेन्सिटिभिटी तपाईँमा हुनु पर्यो। तपाईँ सही हुनुहुन्छ, तपाईँ राइट छ, तर पनि तपाईँको एक्सनद्वारा कस्तो खाले प्रभाव पर्छ त्यो बुझेको हुनु पर्यो। लजिकमा तपाईँ छ, एकदम तपाईँ ठिक बोल्दैछ, तपाईँको लजिकल पोइन्ट छ तपाईँको, तर पनि तपाईँले सेन्सिटिभिटी चलाउनुहोस् र तपाईँले चाहिँ उचित गाइडेन्स पाउनुहुन्छ। हामीमा सेन्सिटिभिटी छैन भने चाहिँ त्यो धेरै रिलेसनसिपहरू बिग्रिन्छ, धेरै साथी शत्रु हुन्छ, हाम्रो साथीहरू घट्छ, हाम्रो परिवारको सदस्य पनि घट्छ, हाम्रो चर्चको सदस्य पनि घट्छ, के के घट्छ घट्छ, लास्टमा हामी एक्लै हुन्छौँ। तर पवित्र आत्मा ढुक्कुर झैँ भएको कारणले, हल्का टेडी बियर जस्तो नम्र सफ्ट भएको कारणले गर्दा यो चाहिँ के को लागि हो चाहिँ, यो चाहिँ कमजोरी होइन। मैले जुन चाहिँ ढुक्कुर जुन चाहिँ भने पवित्र आत्मा ढुक्कुर छ, सेतो छ, हल्का छ, यो कमजोरी होइन, यो सेन्सिटिभिटी हो। सिचुएसन ट्याकल गर्नुको लागि। नम्बर 2 के हो, यो क्लिनलिनेस, होलिनेस हो। होलिनेस चाहिँ के को हो? सफाइको लागि क्लिनलिनेस हो। बुझ्नु हुँदैछ? सफाइ, पवित्रता के हो? क्लिनलिनेस हो, फिजिकल एन्ड स्पिरिचुअल। जब मान्छेमा क्लिनलिनेस आउँछ, सफाइ जब आउँछ ड्यु टु होलिनेस, तब के हुन्छ? त्यो क्लिनलिनेसले त्यसको हेल्थ, त्यो मान्छेको हेल्थ राम्रो हुन्छ। र जब मान्छेको हेल्थ राम्रो हुन्छ, I am saying both physical and spiritual, जब त्यसको हेल्थ राम्रो हुन्छ अटोमेटिकली त्यो मान्छे बलियो हुन्छ, बलियो हुन्छ। तपाईँले बुझ्नु भएन? So holiness is not weakness, holiness is strength. पछि गएर त्यो बलियो हुन्छ। मान्छेमा ढुक्कुरको आत्मा छ तर त्यो मान्छे बहुत बलियो हुनसक्छ, त्यो बहुत बलियो हुनसक्छ। त्यसै त्यसलाई लडाउनु सक्दैन, ल्याङ काटेर त्यसलाई झार्नु सक्दैन, त्यसलाई त्यो बहुत बलियो हुन्छ। त्यो आफ्नो उसमा चाहिँ बलियो छ मान्छे। हामीमा सेन्सिटिभिटी हुनु पर्यो, हामीमा पवित्रता हुनु पर्यो, हामीमा त्यो सफापन हुनु पर्यो र हामीमा त्यो गुड हेल्थ र स्ट्रेङ्थ अटोमेटिकली आइहाल्छ। र हामी सेन्सिटिभ छ भने चाहिँ पवित्र आत्मा हामीसित चाहिँ खुसी बस्नु सक्छ। र पवित्र आत्मा हामीसित खुसी बस्नु सक्छ भने त अरू त केही प्रब्लम छैन नि त। त्यसपछि त्यस अरू सबै कुरो मिलिहाल्छ, अरू कुरो एडजस्ट भइहाल्छ, अरू कुरो लाइनमा आइहाल्छ, सानो प्रब्लमहरू घटना सटनाहरू सब मिलिहाल्छ। मेन चाहिँ हामीले चाहिँ आफ्नो पवित्र आत्मालाई चाहिँ ठिक राख्नु पर्यो। र तपाईँले पवित्र आत्मालाई ठिक राख्नु भएको छैन भने चाहिँ त्यो विलियम, हाम्रो प्रभुको महानदास विलियम खेरीको बुढी जस्तो फेरि कराएर गाली दिनु थाल्यो भने भएन, पगली भइदियो भने भएन। यसकारण सेन्सिटिभिटी हामीमा हुनु पर्यो। सेन्सिटिभिटीले तपाईँलाई बचाउँछ, तपाईँको बाटोमा डोर्याउँछ। हामी जति सेन्सिटिभ हुन्छौँ, सेन्सिटिभ हुने मान्छे माने छिटो मुड अफ हुने होइन नि, फेरि छिटो मुड अफ हुने त्यो होइन। सेन्सिटिभको त्यस्तो हुन्छ, माने सिधै ठुस्किने, बेसी छिट्टै सानो कुरोमा मनमा लागेर ठुस्किने, त्यो सेन्सिटिभिटी भनेको होइन। सेन्सिटिभिटी भनेको चाहिँ परिस्थितिको नजाकतलाई, त्यो सिचुएसनलाई बुझ्ने, बुझेर चाहिँ उचित डिसिजन दिने, त्यो हो। झडङ्गै रिसाउने, अलिकति सानो कुरोमा झडङ्गै रिसाएर बाङबुङ भनिदिने, त्यस्तो खाले सेन्सिटिभिटी भनेको होइन मैले। सेन्सिटिभिटी भनेको चाहिँ आत्मामा सेन्सिटिभिटी, परिस्थितिलाई सबै कुराहरूलाई चाहिँ राम्ररी बुझेर चाहिँ राम्रो रियाक्सन दिने, उचित रियाक्सन दिने, यस्तो खाले रियाक्सन दिने सच that मान्छेलाई पनि आघात पुगेन र पवित्र आत्मालाई पनि आघात पुर्याएन। त्यस्तो खाले सेन्सिटिभिटी तपाईँमा भएको हुनु पर्यो। किनकि पवित्र आत्मा सेन्सिटिभ हुनुहुन्छ, पवित्र आत्मा पवित्र हुनुहुन्छ। यो कुरा हामीले बुझेका छौँ। इफिसी 4:30 भनेको छ, अनि परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ। हाम्रो एक्सनले, हाम्रो काम कर्तुतले, हाम्रो वचनले भनेपछि पवित्र आत्मा दुखित हुनु सक्दो रहेछ। पवित्र आत्मा त बलियो हुनु पर्यो त, केही मैले के गरेँ नगरे पनि उहाँसँग त केही वास्ता नहुनु पर्ने त भनेर चाहिँ हाम्रो सोचाइ, हाम्रो लजिक चाहिँ के हो? परमेश्वर पवित्र आत्मालाई चाहिँ मैले के गरेँ नगरेँ, मैले यो गरेँ त्यो गरेँ, के फरक पर्छ र? उहाँ त आफै मस्त छ, ऊ आफै मगन छ, म आफ्नै के गर्छु होइन रहेछ। वचनले भनेको भन्दैछ, के भन्दैछ? विश्वासीलाई जो चाहिँ पवित्र आत्माले भरेको छ, जो चाहिँ ढुकुरको आत्माले भरेको छ, के भन्दैछ? पवित्र आत्मालाई दुखित नतुल्याऊ। यसको कन्सिक्वेन्सेस रहेछ है। के कन्सिक्वेन्सेस? जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएको छ। उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएको छ। दुखित नतुल्याऊ, किनकि उद्धारको दिनको निम्ति छाप लगाएको छ। जसरी एन्भलपमा चिठी हालिन्छ र त्यसलाई सिल गरिन्छ र त्यसलाई पठाइन्छ, त्यसरी नै हामीले पनि के हो, खाम हो, एन्भलप हो, र हामीभित्र पवित्र आत्मा हालिन्छ र हामीलाई सिल गरिन्छ र हामीलाई चाहिँ स्वर्गीय यात्रामा पठाइन्छ। हाम्रो एड्रेस कहाँ हो? स्वर्ग हो। हामी एज अ एन्भलप, हामीभित्र पवित्र आत्मा छैन भने त्यो बेकार हो। एउटा चिठी खाम मात्रै छ, एन्भेलप मात्रै छ, भित्र चिठी छैन भने, डकुमेन्ट छैन भने त्यो बेकार हो त्यो। त्यसरी नै यो वचनले बताए अनुसार, मैले बुझे अनुसार चाहिँ विश्वासीभित्र पवित्र आत्मा आएको हुनु पर्यो, भरेको हुनु पर्यो र त्यो सिल भएको हुनु पर्यो। त्यो स्वर्गसम्म जान्छ र उद्धारको दिनमा त्यो काम लाग्छ। तपाईमा भएको पवित्र आत्माले तपाईलाई उद्धार गराउँछ, स्वर्गसम्म लगी पुर्याउँछ। सुरुदेखि नै तपाईँले यो ढुकुरको आत्मालाई रोज्नु भएन र तपाईँले बाघको आत्मालाई रोज्नुभयो भने तपाईँले उद्धार पाउँदैन। किन? किनकि तपाईँले पवित्र आत्मा, ढुकुरको आत्मालाई तपाईँले पाउनु भएको छैन। यसकारण हामी पवित्र आत्माले भरेको हुनु पर्यो र पवित्र आत्माले भरेपछि यो पवित्र आत्मा कस्तो खाले हो, उहाँको नेचर के हो, उहाँको एक्टिभिटी के हो, त्यो हामीले बुझेको हुनु पर्यो। न त भने हामीले पवित्र आत्मालाई राख्नु सक्दैन, ऊ दुखित भएर उहाँ गइहाल्छ। र एकखेप पवित्र आत्मा हामीबाट जान्छ भने हामी एम्टी भयो, एम्टी एन्भलप भयो, खाली खाम भयो जसको कुनै भ्यालु छैन। प्रभु येशूले आफ्नो बप्तिस्माको समयमा उहाँले ढुकुरको आत्मा लिनुभयो, पवित्र आत्मा लिनुभयो। ढुकुर नआएर चाहिँ देखाउनको लागि बाघ पनि आउनु सक्थ्यो, बाघ नो प्रब्लम, बाघ आउनु सक्थ्यो या आगो आउनु सक्थ्यो या अरू कुनै चिज आउनु सक्थ्यो। बाघ आएको भए प्रभु येशूको बप्तिस्माको समयमा एउटा बाघ भएर, पवित्र आत्मा बाघ भएर आइदिएको भए प्रभु येशू क्रुसमा चढ्ने थिएन, त्यो मार खाने थिएन, उहाँ अपमानित हुने थिएन, ऊ लड्ने थियो, लडेर मरेर कतै कतिलाई मारेर पनि ऊ आफै पनि मर्ने थियो। तर ढुकुरको आत्मा आइदिएको कारण उहाँ नम्र बन्नुभयो, म पुरै नम्र भयो र उहाँले चोट पाउनुभयो, उहाँ प्रताडित हुनुभयो, उहाँले अपमान सहनुभयो र क्रुसमा मरेर उद्धारको लागि आफ्नो रगत र बलिदान दिए। यसकारण हामीले यो बुझ्नु पर्यो कि प्रभु येशूले नै हाम्रो लागि बाटो खोलिदिएको छ। प्रभु येशूले नै हामीले सिकाएको छ कि कस्तो खाले आत्मा हामीले पाउनुपर्छ, कस्तो खाले गुण यो बुझ्नु पर्यो। किनकि संसारमा जुन किसिमको आत्माहरू छ त्यस्तो खाले आत्मा चाहिँ पवित्र आत्मामा छैन। पवित्र आत्माले ढुकुरको रूप धारण गरेर आएको थियो र ढुकुरको विषयमा नै सिकेर नै हामीले बुझ्न सक्यौँ कि कस्तो खाले पवित्र आत्मा असलमा हुँदो रहेछ।